सर्वप्रथम तपाईँहरूलाई स्वागत छ धरानमा।
ओ धन्यवाद धन्यवाद।
यात्रा कस्तो भयो? अब एकदमै होइन विकल्पको समस्या बेलामा पऱ्यो, अब निकै भिडभाड थियो होला।
यात्रा त ठिकै हो, खासै त्यस्तो त थिएन, किनभने फ्लाइटबाट आएको।
ए हजुर।
तर अब अहिले स्थिति अलिक ठिक छैन, बिचरा धेरै मान्छेहरूलाई गाह्रो छ, एयरपोर्ट एकदमै बिजी थियो। नर्मल ठिकै हो, अलिकति डिले भयो त्यति मात्र खासै।
अब भोलिको कार्यक्रम कस्तो होला भन्ने तपाईँहरूलाई छ अब?
भोलिको लागि यत्तिकै उत्सुक छौँ अनि एउटा राम्रो कजको लागि आएको छौँ।
हजुर।
त्यो सम्झिँदाखेरि चाहिँ जो आफूलाई पनि यसो सन्तुष्टि हुन्छ। अनि हामी प्रायः जसो व्यावसायिक रूपले नै काम गरिरहेको छौँ नि त, यस्तो चिजहरू पनि हामी गर्छौँ, कतिवटा ठाउँमा त गरेको छौँ पहिलादेखि नै, अब यत्रो वर्षमा त कतिवटा गरेँ गरेँ गर्नु पाउँदाखेरि अब राम्रो कजको लागि हो भने चाहिँ हामी पनि गर्छौँ यस्तो चिजको लागि। अनि यो त झन् आफ्नै ठाउँको लागि हो, मेरो आफ्नै ठाउँको लागि। त्यही माथि मेरो ब्यान्डहरू अब मेरो ठाउँ भनेपछि उनीहरूको पनि केही यहाँनिर अब उनीहरूको पनि केही अलिकति उसले त उनीहरूको पनि हो। र हामी सबैजना उत्सुक छौँ। अनि जो सबैजना आइदिनुहुन्छ, धेरैजना आएर टिकटहरू किनेर अनि यो राम्रो कजको लागि चाहिँ उनीहरूले पैसाहरू यसो डोनेसन पनि अलिकति दिन्छ अथवा टिकटहरू लिएर आइ सहभागी हुन्छ भन्ने हामीले पूर्ण आशा गरेका छौँ र अनुरोध पनि गर्न चाहन्छौँ तपाईँको भिडियोबाटै।
हजुर।
त्यही हो।
अब एकदमै तपाईँहरूको व्यस्त सेड्युल थियो होला होइन? अब तपाईँहरूको देश विदेशको यात्रा, अब साङ्गीतिक यात्रामा कुदिरह गइराख्नुहुन्छ, तपाईँहरूको धेरै डिमान्ड छ। यो टाइम कसरी मिलाउनु भयो यो आजको दिन भोलिको लागि?
यो चाहिँ मभन्दा सायद हाम्रो म्यानेजरले मजाले भन्छ होला, त्यसले टाइम टेबल चाहिँ मिलाइदिइरहेको छ ब्यान्ड।
हजुर।
खासमा यो आजभन्दा 3, 4, 5, 6 महिना अगाडिको कुरा हो यो। त्यसरी चाहिँ कुरा भइरहेको थियो। बट then हामीलाई चाहिँ हामी पनि ट्राभलमा थियो अनि सिन्स 3 महिना अगाडि चाहिँ हामी सौरभ दाईसँग ब्याक एन्ड फोर्थ कुरा भइरहेको थियो। सो हामी अब इनफ्याक्ट भन्नुपर्दाखेरि हामी एकदमै बिजी छौँ। यो अब विकेन्ड त सक्दै सक्दैन थियो, एटलिस्ट दसैँ पनि पऱ्यो।
मेरो अब कस्तै दसैँ पनि
अनि त्यही भएर चाहिँ बरु विकेन्डमा भन्दा नि विकडेजमा गरौँ होइन, हामी पनि फ्री हुन्छौँ अनि त्यतिखेर गर्दाखेरि मिल्छ भनेर सो बल्ल बल्ल मिलाएको यात्रा थियो हाम्रो खासमा, तर त्यो पोस्टपोन गरेर अब एउटा गुड कजको लागि इनफ्याक्ट हामी धरानको नभए पनि हामी काठमाडौँको भए पनि अनि धरान चाहिँ हामीलाई जहिले पनि आफ्नो सेकेन्ड होम जस्तो लाग्छ क्या। इनफ्याक्ट अब आफ्नै मान्छेको आफ्नै दाईहरू भएर पनि होला, यहाँ धरानमा चाहिँ धेरै हामीले चिनजान भएको मान्छे पनि धेरै छ। अनि इनफ्याक्ट धेरैचोटि आइसकेको छौँ हामी यहाँ अनि धेरैचोटि पर्फर्म गरिसकेका छौँ। इनफ्याक्ट पूर्व भन्ने बित्तिकै म्युजिकल ब्याकग्राउन्ड छ, सबैजना आर्टिस्टहरूलाई एकदम रेस्पेक्ट गर्छ, जहिले पनि सम्मान दिन्छ अनि एप्रिसिएट गर्छ। सो पूर्वतिर आउँदाखेरि चाहिँ स्पेसली धरान त अब आफ्नै होम ग्राउन्ड जस्तै भइहाल्यो। सो यही कारणले पनि हामीले चाहिँ एउटा होइन यहाँ चाहिँ यो सो चाहिँ गर्नै पर्छ, सिन्स हामीलाई पनि थाहा थियो श्रमदानको धेरै सुनेको थियो नि त हामीले। सो एउटा पार्ट भएर यसरी सो गर्नु पाउँदाखेरि हामीलाई पनि धेरै खुसी लागिरहेको छ।
जस्तो सुरुमा तपाईँहरूको त अब भनौँ लाखौँ रुपियाँ चाहिँ तपाईँहरूले होइन एउटा सोको लागि, कन्सर्टको लागि लिने गर्नुभएको छ, पारिश्रमिक भनौँ न होइन। निःशुल्क गर्नुपर्छ भन्दाखेरि त्यस्तो केही अरे हामीले गर्ने हो र भन्ने खालको त्यो खालको भावना भयो कि भएन?
यो त एउटा आफूलाई पनि एउटा मनबाट सन्तोक हुने कुरा हो नि त। कुनै एउटा कजको लागि गरिदिनु भनेर एउटा त्यो कजमा हामी पनि पार्ट हुन पाएछौँ। अब भोलि पर्सि त्यो मूर्ति बन्दाखेरि त्यो ऊ बन्दाखेरि ए यो त हाम्रो पनि श्रमदान छ, हाम्रो पनि योगदान छ भन्ने त्यसरी हुन्छ नि त।
अलिकति छ।
त्यो हिसाबले त हामी पनि खुसी थियौँ फर्स्टमै, ए राम्रो कजको लागि हो गरिदिउँ त भनेर।
हो।
सबिन दाइ, अब तपाईँ भन्ने धरान अब होइन, धरान भन्ने बित्तिकै सविन राई भनेर हामीलाई पनि गर्व लाग्छ होइन तपाईँको बारेमा सुन्दाखेरि। तपाईँ पछाडिको पुस्ताहरू धरानको साङ्गीतिक माहौल तपाईँले कस्तो देखिरहनु भएको छ? अर्को सविन राईहरू जन्मिराखेको छ कि छैन? किनभने एउटा समय हुन त अब तपाईँ यत्रो लामो समयसम्म तपाईँले होल्ड गरिराख्नु भएको छ होइन, तर एउटा समय आउँछ बिस्तारै होइन, उमेर भनेको कुरो अब आफ्नो हातमा हुँदैन, बसमा हुँदैन।
एक्ज्याक्टली।
अर्को सविन राईहरू जन्मिरहेको छन् छैनन् के देख्नुहुन्छ तपाईँ?
गर्व पनि लाग्छ आफ्नो धरानबाट यसरी भाइहरू आइरहेछ। हामीभन्दा अगाडि सिनियर दाइहरूले गर्यो, त्यहाँदेखि मैले गरेँ, त्यहाँदेखि मैले बिस्तारै अब भाइहरू आउँदैछ। सो म आशावादी छु राम्रो हुन्छ होला। अनि जस्तो म जस्तो चाहिँ नहोस् उनीहरू, आफ्नो परिचय आफ्नो पहिचान बोकेर हिँड्ने, म आफ्नै तरिकाको भए उनीहरू आफ्नै तरिका होस्, तर एउटा ठाउँ बनाऊ, राम्रोसँगले गर।
मेरो जहिले पनि आशीर्वाद त्यहाँदेखि शुभकामना उनीहरूलाई रहन्छ। तर म धेरै आशावादी छु। हाम्रो सबै ब्यान्डै पहिलादेखि नै यो कुरामा चाहिँ अलर्ट थियो। यस्तो यो जन र उसको होइन आउँदाखेरि उसले मलाई, म खास सुरुमा सुनेको थिएन, उनीहरूले सुनेको रहेछ।
पूर्ण।
उसले मलाई भनेको खास चाहिँ पहिला, दाइ एकजना केटा छ त धरानमा, सुन्नु भएको छ भने, मैले सुनेको छैन त भने। त्यतिखेर मलाई थाहा थिएन, आज 1.5-2 वर्ष अगाडि कुरा होला। अनि दाइ हेर्नुहोस् है, यो केटा एक दिन माथि आउँछ है दाइ, यसलाई नोटिस गरिराख्नु भने उसले मलाई भनेको।
हजुर।
त्यतिखेर मलाई थाहा थिएन, उनीहरूले चाहिँ त्यो फेसबुकमा उसले गरेकोहरू राख्थ्यो रहेछ क्या त्यतिखेर, गीत गाएर फेसबुकहरूमा। त्यहाँदेखि त्यो सानो सानो क्लिप चाहिँ हिट भइसकेको रहेछ बाहिर बाहिर। मलाई चाहिँ त्यति थाहा थिएन, उनीहरूले चाहिँ थाहा पाएछ। उसले मलाई सुरुमा भनेको। अनि त्यतिखेर ए हो र भनेर सुने त्यतिखेर। तर म त्यति साह्रो ध्यान दिएको थिइनँ। तर बिस्तारै तब उसले पक्का रेकर्ड गर्यो, त्यहाँदेखि गीत निकाल्यो। त्यहाँदेखि म सुन्दाखेरि चाहिँ ए यो चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने रहेछ यो केटाहरूलाई चाहिँ भनेर चाहिँ त्यतिखेर चाहिँ म एकदम आशा लागेको, सो कोही आउँदै रहेछ अब चाहिँ भनेर।
त्यही त, किनभने अब पुस्तान्तरण भन्छ नि होइन, अब अर्को आउँदो भावी पुस्ताहरूलाई पनि थाप्नु होइन, अथवा ल्याउने माहौल पनि तपाईँहरूले पनि बनाइदिने हो। अब भोलि हाम्रो पूर्ण दाजुभाइको पनि छ यहाँनिर, तपाईँहरूसँगै।
सो उनीहरू राम्रै छ। इनफ्याक्ट हामीलाई अब हामी अलिकति म्युजिकल ब्याकग्राउन्ड, म्युजिकल इन्डस्ट्रीमा भिजिरहेको भएर हामीलाई पनि थाहा हुन्छ नि त, यो मान्छेहरू यस्तो छ, उनीहरूको चाहिँ हुनसक्छ, पोसिबल देखिरहेको छौँ भनेर हामीलाई अलिअलि त ज्ञान हुन्छ नि त।
माइक्रोफोन माथि राख्नु।
सो मैले भने नि, इनफ्याक्ट पूर्वको मान्छेहरू अलिकति म्युजिकल पनि छ क्या, अलिकति भए पनि यो आफूले अब नबजाए पनि एउटा गुड लिसनर भए पनि छ कि यतातिरको मान्छेहरू एप्रिसिएट गर्छ। सो यहाँबाट त्यही त दाइले भने जस्तै एउटा नयाँ पुस्ता आइरहेछ, अब अहिले देखा परिरहेछ, तर देखा नपरेकोहरू पनि टन्नै छ कि अझै अझै पनि छ यहाँनिर।
छ छ।
त उनीहरू पनि उसको पनि टाइम आउँछ त, उहाँहरूलाई चाहिँ त्यही हो, हार नखानु। जसरी हामीहरू आयौँ, जसरी अहिलेको भाइहरू आयो, त्यसरी तपाईँहरू पनि आउनुहुन्छ, तर हार खानु भएन, गर्दै जानु पर्यो, मिहिनेत गर्नु पर्यो। एक न एक दिन अवश्य मिहिनेतको फल मिठै हुन्छ।
पक्कै पनि अहिले तपाईँले भने जस्तै यहाँ चाहिँ लिसनरहरू होइन, यो गीत सङ्गीत मन पराउनेहरू एकदमै अब सविन राईको भने जस्तै एकदम क्रेजी छन् यहाँनिर होइन। तपाईँहरूले प्रत्येक वर्ष जुन अथवा गरिरहनुहुन्छ नि हरेक पटक, त्यो सेम लाग्छ कि अलिक फरक लाग्छ कि यो आफ्ना प्रशंसकहरू, फ्यानहरू अथवा माहौल कस्तो पाउनुहुन्छ क्या तपाईँको नजरबाट? हामी त बाहिरबाट हेर्दा त एकदम बिग फ्यानहरू देख्छौँ तपाईँको होइन, तपाईँहरूले चाहिँ कसरी लिनुहुन्छ क्या ती फ्यानहरूलाई? हरेक पटक फरक छ कि अथवा के छ कि सेम हो, सधैँ यस्तै हो हाम्रो होइन, आउँछन् नाच्छन् घुम्छन्
है भनेर मलाई
अब एक्ज्याक्टली अब दाइले जुन 20 वर्ष अगाडि स्टार्ट गर्नुभएको थियो त्यति बेलाको फ्यानको अब उमेरको हिसाबले पनि अहिले त 20 वर्ष बढी नै भइसक्यो होइन।
गाउँछन् भन्ने हो कि? हजुर।
तर अहिले चाहिँ आजकल चाहिँ अब एकदम 16-17 वर्षको भाइ बहिनीहरू एकदमै धेरै आउनु भएको छ।
टिनेजर्सहरू पनि एड भएको।
सो हामी चाहिँ एक्साइटेड, एकदमै एक्साइटेड बनाउँछ क्या उहाँहरूले थप्ने कि।
झन् ऊर्जा थप्ने क्या त्यस्तो।
अब हामीले चाहिँ त्यो जेनेरेसनै चेन्ज भएको जस्तो लाग्छ होइन। अनि अझ मोर केही गरौँ, अझ मोर गरौँ भन्ने खास चाहिँ त्यही हो, ऊर्जा मेन चाहिँ ऊर्जा शक्ति चाहिँ धेरै बढाएको छ हामीले।
अब हिजो दाइले भनेपछि 20 वर्ष अगाडि उभिनेहरू अहिले त 40 पुगिसके होइन, तर त्यही ठाउँमा अर्को 20 वर्ष फेरि उभिरहेको हुन्छ
40
अहिले चाहिँ उभिरहेको
कि।
त्यो देखेर चाहिँ खुसी पनि लाग्छ, अनि अरे हो र साँच्चीकै भइरहेछ र जस्तो पनि लाग्छ।
हजुर।
तर त्यही अब झन् साह्रो जिम्मेवारी थपिन्छ नि त त्यसरी त। उनीहरू त्यसरी यङहरू आइसकेपछि उनीहरूले झन् एक्सपेक्ट गर्छ नि त अर्को कस्तो निकाल्छ होला यो दाइहरूले भनेर। अनि जिम्मेवारी झन् थपिन्छ, अनि झन् अलिकति जे होस् कोसिस गर्नुपर्छ, अझै छ भन्ने हुन्छ, जे होस् कोसिस गर्नुपर्छ।
आफूलाई पनि सधैँ यङ नै छु भन्ने फिल गराउँदो हो है त्यो देख्दाखेरि।
त्यो त
मलाई त्यस्तो लाग्दैन, म त बुढो भयो जस्तो त लाग्दैन मलाई त।
खास हामीसँग हिँडेर हो, उहाँको उमेरसँग हिँडेको त आफूलाई बुढो लाग्थ्यो होला, हामीसँग हिँड्छ।
तर वास्तव यिनीहरू उमेरले मात्रै सानो, तर सबै थोक चाहिँ बुढै देख्थ्यो कि। तर म र सङ्गत परेर चाहिँ अहिले त्यो यताउति नक्कल पार्नेमा चाहिँ अलिक अलिक अगाडि आएछ, सिकेको छ यिनीहरूले।
सिकेका छौँ हामीले।
एकदम।
नभए त यिनीहरू उमेरले कलिलो भयो भने चालचलन त बुढो भइसकेको थियो यिनीहरूको।
त्यो तपाईँले स्टेज हुँदा सबैको आफ्नो पर्फर्मेन्स हुन्छ नि होइन, त्यो स्टाइलहरू तपाईँ जुन गर्नुहुन्छ नि त्यो चाहिँ मलाई एकदम आफूलाई क्या बहुत मजा आउँछ क्या त्यो तपाईँ त्यो माइक समातेर आया दिनुहुन्छ नि, त्यो कसरी त्यो स्टाइल कसरी तपाईँले क्रिएट गर्नुभएको थियो?
त्यो त यस्तो भएर म खासै म स्टेजमा गएर यो गर्छु त्यो गर्छु त भनिराखेर सोच्दिनँ म खासै। तर म के गर्छु मलाई थाहा हुँदैन। अब पछि त्यहाँदेखि भिडियोहरू कसरी खिचेको हुन्छ, त्यहाँदेखि त्यो हेर्दाखेरि चाहिँ कोही कोही अप्ठ्यारो पनि लाग्छ, होइन म यस्तो गरिरहेको छु त्यहाँनिर भनेर थाहा हुँदैन क्या। अब त्यो माहौल, त्यो बिट रिदमहरू हरेक चिजले त्यो मुडमा आफ्नो तरिकाले म के गरेर आउँछु के गरेर आउँछु।
तपाईँ डुबेरै गर्नुहुन्छ क्या त्यो एकदमै।
अब कति चिज त प्र्याक्टिसमा पनि भर पर्छ। अब यत्रो वर्ष भयो गरेको यो काम होइन, सुरुमा मलाई अलिकति अप्ठ्यारो लाग्थ्यो होला त्यो काम गर्नुको लागि, त्यो पर्फर्म गर्नुको लागि। तर अब त बानी हुँदै गयो नि त, पर्फर्म कसरी गर्नु पर्दो रहेछ, रिदमहरूसँग कसरी खेल्नु पर्दो रहेछ, अडियन्सलाई कसरी इन्टरेक्ट गर्ने, उनीहरूलाई कसरी चेपेर राख्ने, त्यो चिजहरू सिक्दै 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 जाने चिजहरू हो क्या। सो यहाँसम्म आउँदाखेरि अब त्यस्तै चिजहरू पनि मैले धेरै कुराहरू सिकेँ र कतिवटा चिज चाहिँ अब अन the spot अब त्यो मुड अनुसार चल्ने चिजहरू हो।
हजुर,
त्यही हो, खासै त्यस्तो म यही गर्छु भनेर प्रि प्लानमा चाहिँ जाँदैन।
एकदम दाइ, मेरो चाहिँ कुरा सक्यो। अब साथीहरूको केही छ कि? र अन्तिममा दाइले अब भोलिको लागि तपाईँ सबैले भनिदिनु पर्छ दाइ भोलिको कस्तो।
ल ल,
त्यो भन्दा त्यो खासमा हामी एज अ ब्यान्ड हामी 8-9 जना छौँ होइन। It's not just the one single पर्सनले भएको कुरा होइन, it's a team work होइन। सो टिम वर्कमा हामीसँग Steve Tamang as a sound engineer हो,
हजुर।
जितेश शाक्य स्टेज म्यानेजर हो, जीवन लामा बेस प्लेयर, अब सबिन दाई भइहाल्यो, म चाहिँ ब्यान्डको ड्रमर प्लस म्यानेजर। अनि हाम्रो लाइट्समा चाहिँ नारायण भाइ हुनुहुन्छ, उसको फ्लाइट भइरहेछ अहिले आउँदैछ। अनि हाम्रो गिटारमा चाहिँ जन श्रेष्ठ हो, स्क्रिनमा चाहिँ अभिज बासुकला ऊ कतातिर छ।
स्क्रिनमा छ हाम्रो होल टिमै छ। हामी यसपालि 9 जना यात्रा गरिरहेको छौँ। आएर बजाउने मात्र होइन, स्क्रिनलाई कसैले हेर्छ, कसैले साउन्डलाई हेरेर आउँछ, कसैले स्टेजको हरेक चिजहरू हेरेर आउँछ।
सो इन्डिभिजुअल सबैको आफ्नो आफ्नो फ्यान फलोवर छ कि यहाँनिर, आफ्नो आफ्नो काम छ।
आफ्नो काम छ यहाँनिर, आफ्नो काम छ यहाँनिर। त्यही हो,
सो भोलिको सो चाहिँ प्रिटी मच राम्रै हुन्छ होला, किनभने हामी फुल टिमै आएको छौँ। एज अ यो सोलाई चाहिँ अलिकति झन् इन्हान्स राम्रो गरौँ भनेर होइन, हामीले फुल टिमै लिएर आएको छौँ, राम्रै गर्नुपर्छ भनेर। सो म त एकदम आशावादी छौँ सबैजना,
त्यो मौसमले साथ दियोस् होइन, मौसम बिग्रेन भने अनि समयमा सुरु गर्नु सक्यौँ भने सबै कुरा राम्रो हुन्छ होला। र धरानको वासीहरूलाई पनि थाहा छ अब यहाँ के भइरहेछ भनेर, अनि कतिजना त त्यही कारणले गर्दा पनि आइदिनुहुन्छ होला, एउटा टिकटहरू लिँदैन एउटा सानो उसको अंश बनिदिनुको लागि भए पनि आइदिनुहुन्छ होला।
not just Dharan.
सो भोलिको लागि सबैजनालाई शुभकामना, अनि सबै यहाँबाट हेर्नुहुने सबैजनालाई भोलिलाई आइदिनु होला, सबैलाई स्वागत छ। अनि हामीसँग स्टेज सेयर गर्ने सबै आर्टिस्टहरूलाई पनि धेरै धेरै शुभकामना, अनि धरानको अपकमिङ म्युजिसियन्सहरूलाई मेरो धेरै धेरै शुभकामना अनि आशीर्वाद। त्यही हो, हामी भोलि चाहिँ रमाइलो गर्नुपर्छ। भोलि भेटौँला। हवस्।